हरेक ठाउँमा उहाँहरूको जुन बेस लेभलमा कार्यकर्ता छ, उहाँले देशप्रति माया भएर यो पार्टीमा लागेको छ, तर उहाँहरूलाई झुकिराख्नु भएको छ। उहाँहरूको जति माथि बसेछ उहाँहरूले चाहिँ मुर्गा उहाँहरूलाई चाहिँ के भन्छ झुकाइरहेको छ क्या जनतालाई। भनेपछि लडे जस्तो गर्छ अरे एमाले, माओवादी, काङ्ग्रेसका अब शीर्ष नेताहरू केपी ओली, प्रचण्डज्यू, शेरबहादुर देउवा, यिनीहरू सबै एक अर्कासँग जुधे जस्तो गर्छ। तर यिनीहरूले चाहिँ तल चाहिँ उहाँहरू चाहिँ सत्ताको लागि जहिले पनि मिल्ने हो र तल चाहिँ जनता चाहिँ एक आपसमा पार्टी विभेद, यो एमाले, यो कङ्ग्रेस, माओवादी भन्छ, तर सबै माथि चाहिँ सबै मिल्छ। तर त्यसो हुँदा चाहिँ हामी अब नेपाली जनता पनि त्यति साह्रो सोझो हुनु भएन। र जुन हाम्रो एउटा बेस लेभलमा हाम्रो कार्यकर्ता भन्छ, अब पार्टीहरू त कार्यकर्ता नै भन्ने रहेछ, त्यो कार्यकर्ताहरूलाई दाजुभाइ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अनुरोध छ, तपाईँले अब बुझ्नुहोस्, यो सबै माथि तपाईँलाई झुकाइरहेछ। अब कसरी झुकाउँछ भने ए हाम्रो बहुमत पुगेछ, हामीले विकास कसरी गर्ने, हामीले यो यहाँ तपाईँहरूको ठाउँमा पुल, बाटोदेखि लिएर भौतिक निर्माण देशमा अनेक हरेक ठाउँमा हामीले किन गर्नु सकेन, हामीसँग बहुमत छैन भन्छ। हाम्रो सरकारलाई पुरै बहुमत, दुई तिहाई बहुमत दिनुहोस्, हामी यो गर्छौँ त्यो गर्छौँ भन्छ। उहाँहरूको पार्टीको शीर्ष नेताहरूले उहाँलाई झुकाइराख्नुहुन्छ। तर यो चाहिँ उहाँले जनताले के बुझ्नुपर्छ भने भ्रष्टाचार गर्नु, जस्तै भुटानी शरणार्थी, गृहबन्धु टेस्ट जस्तो लगातार सुनकाण्ड, त्यस्तो गर्नुको लागि चाहिँ बहुमत चाहिएको छैन उनीहरूलाई। उनीहरूले चाहिँ यो चाहिँ भ्रष्टाचार गरिराख्ने, सत्ताको ढुकुटी, सत्तामा पुगेपछि ढुकुटी रित्ताइराख्ने। नेपालमा यो एउटा पार्टीहरू दलीय व्यवस्थामा एउटा ठुलो एउटा के भन्छ यो ठुलो दुर्भाग्य छ अहिले। त्यसलाई चाहिँ हटाउनुको लागि पक्कै पनि अब एउटा वैकल्पिक शक्ति जन्मिनै पर्छ मलाई लाग्छ। र बालेन, हर्क साम्पाङ जो उहाँहरूसँग नेपाली जनतालाई धेरै आश गर्नुभएको छ, मलाई लाग्छ भविष्यमा एउटा वैकल्पिक शक्ति बन्नु नै पर्छ। र पछिल्लो समय केही आश थियो हाम्रो यो राष्ट्रिय स्वतन्त्र पार्टीसँग, तर त्यहाँ पनि अहिले जुन पछिल्लो समय प्रतिवेदन मुकुल ढकालजीको महामन्त्रीको आउनु भएको छ, उहाँले पनि भनिसक्नु भएको छ यो हिसाबले चल्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी पनि जुन पहिले यही तीन ठुल्ठुला दललाई गाली गर्थे रवि लामिछानेजीले बाहिर हुँदा, तर अहिले आफै उनीहरूलाई साथ दिँदै सत्तामा बसिराख्ने, काम नगर्ने हुनाले त्यसो हुँदा चाहिँ अब उहाँहरू पनि अब मलाई लाग्छ भविष्यमा फुट्नेछ। र उहाँको महामन्त्री केपी के सरी यो मुकुल ढकालजी यस्ता विराटनगरबाट डक्टर हुनुहुन्छ, उहाँले नै भनिसक्नुभयो बालेनजीको नेतृत्वमा या हर्क साम्पाङ अब आउने एउटा स्वतन्त्र उम्मेदवारहरूको जुन अहिले मेयरहरू हुन्छ उहाँको नेतृत्व एउटा वैकल्पिक शक्ति भयो भने पक्कै पनि यो प्रत्यक्ष राष्ट्रपति र प्रत्यक्ष प्रधानमन्त्री चुन्यो भने नेपालमा धेरै नै राम्रो हुनेछ जस्तो लाग्छ। हस्, हस्, धन्यवाद।